बीमामा अङ्क, अङ्क 2, मुख्य प्रकारका जीवन बीमा र त्यसमा प्रतिफल। नमस्ते, मेरो नाम Vikesh Maharjan, chartered accountant, LIC Nepal लिमिटेडमा ब्रान्च म्यानेजरको भूमिका निर्वाह गर्दै आइरहेको छु। आज हामी यस बीमामा अङ्क श्रृङ्खलामा नेपालमा लोकप्रिय र निकै बिक्री हुने मुख्य तीन प्रकारको जीवन बीमाको बारेमा जानकारीका साथसाथै त्यसमा प्रतिफल कति आउँछ र प्रतिफल कसरी निकालिन्छ भन्ने तरिका सिक्छौँ। नेपालमा मूलभूत तीन प्रकारको जीवन बीमाको बिक्री हुने गर्दछ, जसमध्ये एक हो सावधिक जीवन बीमा योजना, इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसी। दोस्रो हो सावधिक तथा आजीवन बीमा योजना, endowment cum whole life insurance policy. तेस्रो हो धन फिर्ता बीमा योजना, money back life insurance policy. सावधिक जीवन बीमा योजना, इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसी भन्नाले हामीले बोली चालीमा बुझेको जीवन बीमा हो। 15 वर्षको जीवन बीमामा 15 वर्ष किस्ता तिर्नुपर्ने र जीवन बीमाको अवधिमा बीचमै बिमितको निधन भए बिमितको परिवारलाई जीवन बीमाको रकम उपलब्ध हुने या 15 वर्षको अन्त्यमा 1 को 2 हुने। अब जीवन बीमामा 15 वर्ष पश्चात 1 को 2 हुन्छ कि हुँदैन या यसमा खास कति प्रतिफल आउँछ भनेर यस श्रृङ्खलामा हामी जानकारी लिन्छौँ। शिक्षित नेपाली 35 वर्षका भए र उनको 15 लाख रुपैयाँको दुर्घटना लाभसहितको सावधिक जीवन बीमा गर्दा वार्षिक बीमा शुल्क 79,900 हुन आउँछ। यसरी एलआईसी नेपाल लिमिटेडले प्रदान गर्दै आइरहेको 15 वर्षे बीमा योजनामा सर्वाधिक 66 रुपियाँ बोनसको दरले बीमा समाप्ति पश्चात कर कट्टी गरी 29,10,675 हुन आउँछ। यो भनेको कर कट्टी पश्चात 7.9260% वार्षिक प्रतिफल हो र कर अघि 8.343% वार्षिक प्रतिफल हो। सावधिक तथा आजीवन बीमा योजना, endowment cum whole life insurance, यो बीमा पोलिसीलाई एलआईसी नेपाल लिमिटेडमा जीवन आनन्दको नामले चिनिन्छ। जीवन आनन्दमा सावधिक जीवन बीमामा पाइने सम्पूर्ण सेवा सुविधाका साथसाथै जीवन बीमा अवधि पश्चात पनि आजीवन जीवन बीमा कायम रहन्छ तथा आफूलाई उचित लागेको खण्डमा बीमा अवधि पश्चात कुनै पनि समय समर्पण पनि गर्न सकिन्छ। 35 वर्षीय शिक्षित नेपालीलाई 15 लाख रुपैयाँको दुर्घटना लाभसहितको जीवन आनन्द बीमा योजना गर्दा वार्षिक बीमा शुल्क 1,18,050 रुपैयाँ हुन आउँछ। यसरी एलआईसी नेपाल लिमिटेडले प्रदान गर्दै आइरहेको 15 वर्षीय जीवन बीमामा सर्वाधिक 66 रुपियाँ बोनसका दरले बीमा अवधि समाप्ति पश्चात कर कट्टी गरी जम्मा 29,24,288 रुपियाँ हुन आउँछ। यो भनेको कर कट्टी पश्चात 6.0468%को वार्षिक प्रतिफल हो। कर कट्टी अघिको 6.365%को वार्षिक प्रतिफल। अब म्याचुरिटीमा झन्डै उस्तै उस्तै रकम तर सावधिक जीवन बीमा भन्दा किन वार्षिक 18,150 रुपैयाँ बीमा शुल्क महँगो त भन्ने प्रश्नको उत्तर, केही सेवा सुविधा बढी पाउन त पक्कै केही बढी बीमा शुल्क तिर्न त पर्यो नि, होइन र? धन फिर्ता जीवन बीमा योजना, money back life insurance policy. अघिको दुई बीमा योजना सावधिक र जीवन आनन्द बचत र जोखिमको सिद्धान्तमा केन्द्रित थिए। धन फिर्ता जीवन बीमा योजना भने लगानी र जोखिम वहनको सिद्धान्तमा केन्द्रित छ। एलआईसी नेपाल लिमिटेडमा विभिन्न प्रकारको धन फिर्ता जीवन बीमा योजना उपलब्ध छ। यस बीमा योजनामा बीमाङ्क रकमको केही प्रतिशत रकम बीमाङ्क अवधि बीचमै बिमितलाई उपलब्ध गराइन्छ, जुन रकम बिमितले आफूले पाएक पर्ने तथा बढी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्न सक्छ। बीमा अवधिमा बिमितको निधन भएको खण्डमा सो धन फिर्ता गरिएको रकम भने कट्टी गरिने छैन। 35 वर्षीय शिक्षित नेपालीलाई 15 लाख रुपैयाँको दुर्घटना लाभसहितको धन फिर्ता जीवन बीमा योजना गर्दा वार्षिक बीमा शुल्क 1,26,900 हुन आउँछ। यस योजना अन्तर्गत शिक्षित नेपालीलाई बीमा योजनाको 5 वर्षको अन्त्यमा बीमाको रकमको 25% अर्थात् 3,75,000 रुपैयाँ उपलब्ध गराइन्छ। साथै 10 वर्षको अन्त्यमा 25% अर्थात् 3,75,000 उपलब्ध गराइन्छ। एलआईसी नेपाल लिमिटेडले प्रदान गर्दै आइरहेको 15 वर्षीय धन फिर्ता जीवन बीमा योजनामा सर्वाधिक 66 रुपियाँको बोनसको दरले बीमा अवधि समाप्तिमा बाँकी 50% बीमाको रकम र 15 वर्षको बोनसमा कर कट्टी गरी जम्मा रकम 21,80,925 रुपैयाँ हुन आउँछ। यो भनेको कर कट्टी पश्चातको 7.16% को वार्षिक प्रतिफल हो र करकटी अघि 7.537% को वार्षिक प्रतिफल। यी थिए नेपालमा सर्वाधिक बिक्री हुने 3 यस्ता जीवन बीमा योजना। अब यसमा वार्षिक प्रतिफल कसरी निकाल्ने त? प्रतिफल निकाल्नु अघि एउटा सानो गणितको खेल खेलौँ है त। तयार हुनुहोस्। 20मा 20 जोड्दा कति हुन्छ त? 40। सही जवाब। अब 40मा 10 घटाउँदा कति हुन्छ? 30। सही जवाब। अब 30लाई 5ले भाग लगाउँदा कति हुन्छ त? 6। यो पनि सही जवाब। अब 6लाई 3ले गुणा गर्दा कति हुन्छ? 18। सही जवाब। ल अब भन्नुहोस्, 18लाई 12,345ले गुणा गर्दा कति हुन्छ? यो कुनै स्कुलको एक्जाम होइन, मजाले चिटिङ गर्न सक्नुहुन्छ। उत्तर हो 2,22,210। यो प्रश्नको उत्तर निकाल्दा पक्कै पनि तपाईहरूले आफ्नो मोबाइलमा क्यालकुलेटर प्रयोग गर्नुभएको होला। अहिलेको यो प्राविधिक तथा टेक्नोलोजिकल युगमा हामीले सही टेक्नोलोजी वा मोबाइल एप्लिकेसन प्रयोग गरी आफूलाई चाहिने हिसाब सजिलै गर्न सकिन्छ। हो, यस्तै टेक्नोलोजीलाई हामी प्रयोग गरी हाम्रो जीवन बिमामा वार्षिक प्रतिफल कति आउँछ भनेर निकाल्छौँ। त्यसका लागि आफ्नो एन्ड्रोइड मोबाइलमा गुगल प्ले स्टोरमा गई इन्सुरेन्स क्यालकुलेटर भन्ने एप्लिकेसन डाउनलोड गरी इन्स्टल गर्नुपर्ने हुन्छ। अब सावधिक जीवन बिमामा प्रतिफल यसरी निकालिन्छ। शिक्षित नेपालीको 15 लाखको दुर्घटना लाभसहितको 15 वर्षीय सावधिक जीवन बिमा वार्षिक बिमा शुल्क 79,900 हुन आउँछ। यसलाई हामी एनुअल प्रिमियममा टाइप गर्छौँ। त्यस पश्चात नम्बर अफ एनुअल प्रिमियममा 15 राख्छौँ। पोलिसी इयरमा भने 16 राख्छौँ, किनभने हामीले म्याचुरिटी रकम 15 वर्ष पुरा भएपछि 16 वर्षमा पाउँछौँ। म्याचुरिटी रकम 29,10,675 राखेर कम्प्युट इन्टरनल रेट अफ रिटर्नमा क्लिक गर्छौँ। यो भनेको कर कटेपछि वार्षिक प्रतिफल 7.9260% हुन आउँछ र कर कटेको 5%लाई मध्यनजर गर्दा कर कटी अघि 8.343% हुन आउँछ। यसरी नै जीवन आनन्दको पनि प्रतिफल निकाल्न सकिन्छ। धन फिर्ता बीमा योजनामा 35 वर्षीय शिक्षित नेपालीको 15 लाखको दुर्घटना लाभसहितको जीवन बीमा बीमा शुल्क 1,26,900 हुन आउँछ। यसलाई हामी एनुअल प्रिमियममा टाइप गर्छौँ। नम्बर अफ एनुअल पेमेन्ट्समा हामी 15 राख्छौँ। पोलिसी इयरमा भने 6 राख्छौँ, किनभने बिमाङ्कको 25% अर्थात् 3,75,000 रुपैयाँ 5 वर्ष पुरा भएर 6 वर्षको सुरुवातमा प्रदान गरिन्छ। त्यसरी नै प्लस सिङ्गल रिटर्नमा क्लिक गर्छौँ अनि पोलिसी इयरमा 11 हाल्छौँ अनि रिटर्न अमाउन्ट 3,75,000 अनि फेरि प्लस सिङ्गल रिटर्नमा क्लिक गरी पोलिसी इयर 16 टाइप गरी बाँकी 50% बिमाङ्क र 15 वर्ष बोनसमा कर कट्टी गरी जम्मा रकम 21,80,925 इन्टर गरी कम्प्युट इन्टरनल रेट अफ रिटर्नमा क्लिक गर्छौँ। कर कटीपछिको 7.16%को वार्षिक प्रतिफल अनि 7.537%को कर कटी अघिको वार्षिक प्रतिफल। यसरी नै कुनै पनि इन्सुरेन्स कम्पनीको कुनै पनि जीवन बीमा योजनामा पाइने प्रतिफल निकाल्न सकिन्छ। अब मेरो जीवन बिमामा मेरो लगानी 1को 2 हुन्छ या 1को 3 हुन्छ भन्दा पनि शिक्षित नेपाली जस्तै आफ्नो जीवन बिमामा पाइने प्रतिफल हिसाब गरी जीवन बिमा गराउँ। जीवन बिमा प्रतिको जनचेतना एलआइसी नेपाल लिमिटेडको निस्वार्थ चाहना। एलआइसी नेपाल लिमिटेड, जीवन रहँदा पनि जीवन पश्चात पनि।